भनेर यहाँहरू समक्ष हार्दिक नम्र निवेदन अर्पण गर्दछु। आज 2080 पुस 27 गते शुक्रबार श्री 5 पृथ्वी जयन्ती तथा नागरिक तथा राष्ट्रिय एकता दिवस। हामीले धेरै पटक श्री 5 पृथ्वी जयन्ती मनायौँ, राष्ट्रिय एकता दिवस पनि मनायौँ, तर यो सालको आजको यो श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस धेरै महत्त्वपूर्ण छ। किनभने वर्षमा चारवटा नवरात्र हुन्छन्। आज पौष शुक्ल प्रतिपदा, हेमन्त ऋतुमा मनाउने नवरात्र, हैमन्तिका नवरात्र आज पौष शुक्ल प्रतिपदा हो। हैमन्तिका नवरात्रमा देवी भगवतीले भोजनम भोजन गर्नुहुन्छ, हामी नुहाई खाएको जस्तो। यस्तो पवित्र दिन, शास्त्रले पनि युक्त, इतिहासले पनि युक्त, यस्तो अवसर पारेर हामीले श्री 5 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाएका छौँ। त्यस कारणले विगतका दिनहरूभन्दा आजको यो दिन बडो विशेष छ। यस सन्दर्भमा हामीले भ्रम चिर्नुपर्छ। के भन्दाखेरि राज्य विस्तार भनेको के हो, दिग्विजय भनेको के हो, एकीकरण भनेको के हो, त्यो बुझ्नुपर्छ। विस्तार भनेको के हो, राज्य विस्तार भनेको के हो भने कुनै एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यको अस्तित्व हडपेर आफूमा विलय गराउँछ भने त्यो राज्य विस्तार हुन्छ। त्यसै गरेर पूर्व पश्चिम उत्तर दक्षिणका राज्यहरूलाई हडप्यो, त्यसको अस्तित्व आफूमा विलय गरायो भने त्यो दिग्विजय हुन्छ। तर कुनै राज्य कुनै बेला विशाल थियो, अनेक कारणवश त्यो टुक्रियो। ती टुक्रिएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि ती विशाल राज्यलाई एकतामा आबद्ध गराउँछ भने त्यो राज्य विस्तार हुँदैन, दिग्विजय हुँदैन, त्यो एकीकरण हुन्छ भन्ने त्यो सर्वमान्य नियम छ, नीति छ। अहिले नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीमा अवस्थित छ। अनि प्राचीन कालमा नेपाल कत्रो थियो, अहिले जतिको थियो त्यतिकै विशाल थियो नेपाल। किनभने नेपालको धार्मिक महत्त्वलाई लिएर, नेपालको भूमिलाई को महत्त्वलाई लिएर लेखेको हिमवत खण्ड पुराण छ। त्यो भारतमा लेखिएको होइन, नेपालमा लेखिएको, काठमाडौँमा पनि भक्तपुरमा लेखिएको हिमवत खण्ड पुराण। हिमवत खण्ड पुराणमा नेपालको सीमारेखाको वर्णन छ। गण्डकी कौशिकी चैव तयोर मध्यवरस्थलं नीलकण्ठ नटेशौ च तयो पुनस्तया विधम नेपाल इति विख्यातम हिमवत शान्ति हिमवत सानो सुन्दरम। गण्डकी कौशिकी चैव भन्दाखेरि गण्डकी प्रस्रवण क्षेत्र, कौशिकी प्रस्रवण क्षेत्र, उत्तरमा नीलकण्ठ भनेको गोसाइकुण्डदेखि माथिको हिमाल नीलकण्ठ हिमाल, अहिले चम्पारण जिल्लामा नटेश्वर भन्ने छ, नटेश्वरसम्मको भूमि नेपाल भनेको छ। अब यसमा कर्णाली प्रदेश आएन। कर्णाली प्रदेश भनेको मानस खण्ड, कौशिकी प्रदेश गण्डकी प्रदेश भनेको हिमवत खण्ड। मानस खण्डमा परेको हुनाले हिमवत खण्ड पुराणमा कर्णालीको कुरो आएन। तर लिच्छवी राजा मानदेवको चाँगु नारायणको अभिलेखले के भन्छ, गण्डकी पारी मल्लपुरी नामक राज्य थियो भन्छ। त्यस कारणले गण्डकी कोशी कर्णाली म यो नेपाल विशाल थियो। बागमती प्रस्रवण क्षेत्र त राजधानी नै भइगयो। नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, नेपाल उपत्यका भनौँ बागमती उपत्यका भनौँ, त्यो राजधानी। यो हो नेपालको पौराणिक स्रोत र ऐतिहासिक स्रोत। र भारतका गुप्त सम्राट समुद्रगुप्तको प्रयाग इलाहाबादमा एउटा अभिलेख छ। त्यो अभिलेखमा भारतवर्षको उत्तर प्रदेशका छिमेकी राज्यहरूको गणना छ त्यहाँ। समतट टबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपति भी भन्छ। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाऊको बीचको नेपाल भनेको। अहिलेको जस्तै विशाल थियो नेपाल। तर त्यतिखेरको राज्य व्यवस्था के थियो भने सार्वभौम सत्ता सम्पन्न शासक नेपाल उपत्यकामा बस्थे।
पूर्व पश्चिमतिर शासक सामन्तहरूले चाहिँ राज्य गर्थे र केन्द्रीय सत्ता कमजोर भएको बेलामा पूर्व पश्चिमका शासक सामन्तहरूले स्वतन्त्र हुन उद्योग गर्थे। केन्द्रले उनलाई तह लाएर आफ्नो अधीनमा राख्थे। मानदेवको चाँगुनारायणको अभिलेखले त्यही भन्छ। त पछि के भयो त? केन्द्रीय सत्ता कमजोर भयो, पूर्व पश्चिमका शासक सामन्तहरूलाई तह लाउन सकेन। त्यसपछि कर्णाली प्रदेशमा सपादलक्ष खस देश, सपादलक्ष खस देशको विकास भयो। पूर्वमा गोर्खा, पश्चिममा कुमाउँ, उत्तरमा अहिलेको मानसरोवर कैलाश, त्यो प्राचीन खस साम्राज्यभित्र पर्छ। दक्षिणमा अहिलेको मधेस, कति मधेस भूभाग त सुगौली सन्धिमा भारततिर पर्यो। विशाल खस साम्राज्यको उदय भयो। अनि पश्चिमको खस साम्राज्य नेपाल उपत्यकाको मल्लभूमि, पूर्वमा कोशीसम्म, पश्चिममा त्रिशुलीसम्म, उत्तरमा शिवपुरीसम्म, दक्षिणमा चिसापानीगढीसम्म खुम्चियो नेपाल उपत्यका। अनि प्राचीन मिथिला र प्राचीन कपिलवस्तुको वैभव लोप भइसकेको थियो। 12 जिल्लाको सिमरणगढमा एउटा डोय राज्य थियो भने पश्चिमको खस राज्य, नेपाल उपत्यकाको मल्ल राज्य अनि 12 जिल्लाको सिमरणगढको डोय राज्य, जम्मा 3वटा राज्य थिए। अहिलेको जस्तै दुईटा पार्टी, तीनवटा पार्टी, चारवटा पार्टी मिलेर शासन गरेको जस्तै नेपाल उपत्यकामा उभय पक्ष भनेको दुई थरी मिल्ने, त्रिभय पक्ष तीन थरी मिल्ने शासन गर्ने। अनि एउटा पक्षले आफ्नो प्रतिद्वन्द्वीलाई दबाउनुको लागि खसहरूलाई निम्तो गर्थे। पश्चिमबाट खसहरू आक्रमण गर्दै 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 गाउँ गाउँमा डढेलो लगाउँदै लुटपाट गर्दै खाँदै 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 काठमाडौँ आइपुग्थे। अनि कर उठाएर चाहिँ जान्थे। आफूलाई जसले निम्त्याएको छ त्यसको विरोधीले दमन गरेर एक पक्षले फेरि सिमरणगढ डोयहरूलाई चाहिँ निम्त्याउँथे। उनीहरू पनि लुटपाट मचाउँदै आगो लगाउँदै आउँथे। अनि यहाँबाट कर उठाएर जान्थे। आफूलाई निम्त्याएकोको प्रतिपक्षले दबाएर जान्थे। नेपाल उपत्यकाको राज्य व्यवस्था त्यस्तो थियो, जर्जर थियो, आर्थिक रूपले पनि राजनीतिक रूपले पनि स्थिरता थिएन। पछि फेरि सपादलक्ष देश, खस देश, त्यो पनि टुक्रियो। कर्णाली प्रदेशमा 22वटा, गण्डकी प्रदेशमा 24वटा राज्य भए, त्यसलाई 22 24 भन्छ। अनि नेपाल उपत्यका पनि काठमाडौँ, भक्तपुर, पाटन तीनवटा राज्य विभाजित भयो। सिमरणगढको डोया राज्य पनि मुसलमानको आक्रमणले गर्दा त्यसको अस्तित्व लोप भयो। मधेसमा राज्यै थिएन, साना साना सानो सानो चाहिँ जमिनदारी थियो। अनि सिमरणगढको डोय राज्यको चाहिँ पूर्वतिरको सिमाना कोशी, पश्चिमतिरको सिमाना नारायणी, उत्तरमा चाहिँ सुनकोशीदेखि दक्षिण, दक्षिणमा गङ्गासम्म, अनि कोशीदेखि पारी पूर्वतिर कोचे राजाको प्रभाव थियो यहाँ मधेसमा, अहिलेको झापा मोरङ। विजयपुर त कुचबिहारका राजा विजयनारायणले स्थापना गरेको भन्ने छ, त्यो त कुचबिहार अन्तर्गत। पहाडमा चाहिँ सिक्किमको प्रभाव थियो, कोशी पूर्व सिक्किमको प्रभाव र कोशीसम्म काठमाडौँको प्रभाव, त्यस्तो अवस्था थियो। अनि पृथ्वीनारायण शाहको समयसम्ममा नेपाल 54 टुक्रामा विभाजित थियो। त्यसपछि गण्डकी प्रदेशमा काली गण्डकीदेखि दक्षिण र काली गण्डकीदेखि उत्तरमा दुईटा राजवंशको उदय भयो। दक्षिणपट्टि पाल्पामा सेन वंशको उदय भयो। पाल्पाली राजा मुकुन्द सेनले पाल्पाबाट अहिलेको रिसिङ घिरिङ भनेको तनहुँमा छ, रिसिङ घिरिङ, तनहुँ, मकवानपुर, विजयपुर, चौदण्डी विजय गर्यो टिस्टासम्म। ती सेन राजाहरूले आफूलाई हिन्दूपति भन्ने उपाधि धारण गर्थे, ती हिन्दूपतिको देश। तर पछि फेरि अब यो 12 वर्षदेखि झापासम्मको यो मधेस बङ्गालको नवाबको, मकवानपुरका राजा, विजयपुरका राजा, चौदण्डीका राजाले बङ्गालको नवाबलाई चाहिँ नजराना तिरेर राज्य भोग गर्थे। नजराना पनि नगद होइन, वनको चरो वनको ढुङ्गो, यहाँको हात्ती पक्ड्यो अनि हात्ती बुझाउने, त्यो त बङ्गालको नवाबको जग्गा हो। त्यस्तै अहिलेको नवलपुर, पाली, माझखण्ड, खजनी, शिवराज भनेको नवलपुर, रूपन्देही, कपिलवस्तु, अवधको नवाबको जग्गा। पाल्पाली सेन राजाहरूले त्यहीँको चाहिँ हात्ती पक्ड्यो, नजराना तिरेर भोग गर्थे। यस्तो अवस्था थियो। 54 टुक्रामा विभाजित थियो। नेपालदेखि माथिको तिब्बतको कुनै अस्तित्व नै थिएन। किन अस्तित्व थिएन भने कुनै देशको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन भने त्यो स्वतन्त्र हुँदैन। तिब्बतको आफ्नो मुद्रा थिएन, चिनको मुद्रा चल्ने थिएन, नेपालको मुद्रा चल्थ्यो त्यहाँ। है काठमाडौँ भक्तपुर पाटनका मल्ल राजाहरूले मुद्रा छपाएर पठाउँथे तिब्बतमा। पृथ्वी नारायण शाहले जितेपछि पृथ्वी नारायण शाहको मुद्रा चल्थ्यो त्यहाँ तिब्बतमा। अहिले तिब्बत स्वतन्त्र बनेको छ। त्यो तिब्बत भनेको नेपालको आर्थिक फरक हो। जङ्गबहादुर महाराजको पालामा नेपाल र भोटको लडाइँ भयो, नेपालले मुद्दा जित्यो। विक्रम सम्वत 1912 देखि श्री 5 त्रिभुवनको समय विक्रम सम्वत 2012 सम्म एक शताब्दी 100 वर्षसम्म तिब्बतले खुरु खुरु वर्षेनी 10,000 रुपियाँ सिर्त तिरेको छ नेपाललाई। त्यो नेपालको आर्थिक उपनिवेश हो तिब्बत। त्यो विशाल चिन अफिममा ढुनमुनिएको थियो। अनि भारतमा चाहिँ नि मुगलहरूको पतन हुँदै थियो, अवसान हुँदै थियो। इस्ट इन्डिया कम्पनीका व्यापारीहरूले राज्य कब्जा गर्दै थियो डढेलो। र इस्ट इन्डिया कम्पनी बेलायतको इसाईहरूको मूल उद्देश्य के थियो भने नेपाललाई जित्ने, तिब्बतलाई जित्ने, नेपाल र तिब्बतको बाटोबाट चिन हान्ने, त्यस्तो दाउ थियो। तर त्यो अङ्ग्रेजको डढेलोलाई छेक्न त्यो 54 टुक्रा मध्ये कसैले पनि सकेन। पाल्पा समृद्ध थियो। पहिला अघि नै भने पाल्पा, अहिलेको नवलपुर, रूपन्देही, कपिलवस्तु, अहिले मधेस हमारा है भन्छ, त्यो त पाल्पाको प्रगन्ना हो। 12 वर्ष रौतहट महोत्तरी मकवानपुरको प्रगन्ना, सप्तरी चौदण्डीको प्रगन्ना, मोरङ झापा विजयपुरको प्रगन्ना। पाल्पा समृद्ध थियो, मकवानपुर समृद्ध थियो, नेपाल उपत्यका समृद्ध थियो, बुढै भए पनि कसैले पनि सकेन। किन? नेपाल उपत्यकाका मल्ल राजाहरू सन्धि गर्न पर्यो भने पचासौँ हजार रुपियाँ लेनदेन गर्ने, सन्धिको व्यवहार सुवर्ण पत्रमा खोपेर मूल जग्गा दलानमा टाङ्ने, यस्ता समृद्ध थिए। अहिले नेपाली समाजमा एउटा उखान छ, खर्च न पर्छ काशी जानुपर्छ, काशी जान मन लागेको छ, खर्च छैन, कसरी जाने? पृथ्वी नारायण शाहको पालामा बनेको थियो उखान। मकवानपुरको ससुरालीमा तकरार भयो, नेपाल पनि हेऱ्यो, खजा पनि छैन, हतियार पनि छैन। भाइ भारतहरूले भन्न नसकेको कुरा, गुरु बुढीहरूले भन्न नसकेको कुरा, राजा पनि आफ्नै बुद्धिमा नपलाएको कुरा, एउटा दमाई विशालनगरजीको अर्तीले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर 12,000 रुपियाँ पोको पारेर काशी गएर हतियार किनेर ल्याएर नेपाल अर्स्यो। किन पृथ्वी नारायण शाह सफल भयो? नेतृत्व सबल थियो, राजाले विवेक राखिदिएको थियो। राजाले विवेक राखिदिए तरवारिया सिपाही हात पर्छ भनेको छ। अनुशासन कडा थियो, राजा र जनताको बिचमा सद्भाव थियो, राजाले जनता मान्ने, जनताले राजा मान्ने, नेतृत्व सबल, राजाको विवेक, अनुशासन कडा, राजा र जनताको बिचको सद्भाव भएको हुनाले त्यो गरिब गोर्खाले अङ्ग्रेजलाई जित्न सक्यो। फेरि अर्को कुरो, राज्य सत्ता प्राप्त गर्नको लागि धर्म कर्म गर्नुपर्छ। धर्म कर्म गरेन भने राज्य सत्ता डुब्छ। वंशावलीमा के लेखेको छ भने लमजुङका राजा यशोवर्मा शाहका नरहरि शाह, नरपति शाह, द्रव्य शाह तीन भाइ छोरा रहेछन्।
द्रव्य।